साथीहरू, यदि तपाई आफ्नो परिवारका जिम्मेवार अभिभावक हुनुहुन्छ भने र परिवारका सम्पूर्ण सदस्य तपाईमाथि नै आश्रित हुनुहुन्छ भने, यदि तपाई आफ्नो परिवारलाई माया गर्नुहुन्छ, तपाई आफ्नो जिम्मेवारीलाई महसुस गर्नुहुन्छ र जबसम्म तपाई हुनुहुन्छ तबसम्म तपाईको परिवार हाँसी खुसी चलिरहेछ। जबसम्म परिवारका मेन अभिभावक जीवित छन् तबसम्म परिवारका कुनै पनि सदस्यलाई अलिकति पनि टेन्सन हुँदैन, चिन्ता हुँदैन कि घरमा खर्चा पानी कसरी चलिरहेछ, घर परिवार कसरी चलिरहेछ। किन? किनकि परिवारका जिम्मेवार सदस्य जीवित हुनुहुन्छ। त यदि तपाई पनि परिवारका जिम्मेवार सदस्य हुनुहुन्छ भने त आज तपाईको लागि एउटा महत्त्वपूर्ण जानकारी छ। यदि तपाईले अहिलेसम्म आफ्नो र आफ्नो सम्पूर्ण परिवारको सुरक्षित भविष्यको लागि जीवन बीमा गराउनु भएको छैन भने तत्कालै जीवन बीमा गराइहाल्नुहोस्। यदि अहिले तपाईको उमेर 35 वर्ष, 40 वर्ष, 45 वर्ष भएको छ भने त तपाईको लागि रिटायरमेन्ट प्लान सबभन्दा राम्रो प्लान हो। तपाई रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा गर्नुहोस्। यसमा के हुन्छ कि रिटायरमेन्ट प्लान अन्तर्गत बीमा कम्पनीले दुईचोटि रकम दिन्छ। पहिलोचोटि जब बीमा अवधि पुरा हुन्छ, तपाई 15 वर्ष, 20 वर्ष या 25 वर्ष अवधि लिएर जीवन बीमा गराउनुहोस्। त बीमा अवधिसम्म तपाईलाई प्रिमियम रकम तिर्नु पर्यो र जब बीमा अवधि समाप्त हुन्छ त्यो बेला बीमा कम्पनीले एकमुष्ट बीमाङ्क रकम, अर्थात् तपाईले जतिको जीवन बीमा गराउनु भएको थियो त्यो रकम र प्लस बीमा अवधिसम्मको बोनस पनि दिन्छ। अब बोनस भन्नुहोस् या ब्याज भन्नुहोस्, एउटै कुरा हो। र त्यसपछि तपाईलाई 1 रुपियाँ पनि प्रिमियम रकम बीमा कम्पनीमा तिर्नु परेन, तैपनि फ्री अफ कस्ट 70 वर्ष उमेरसम्म बीमा कम्पनीले बीमाङ्क रकम प्लस दुर्घटना रकमको सुरक्षा सित्तैमा दिन्छ। 70 वर्ष नपुग्दा यदि दुर्घटनावश मृत्यु भइदिए भने बीमा अवधि समाप्ति पश्चात पनि त त्यो बेला जीवन बीमा कम्पनीले तपाईको परिवारलाई बीमाङ्क रकम प्लस दुर्घटना रकम पनि दिन्छ। अब भन्नुहोस्, जीवन बीमा गरेको फाइदा भएन? बीमा अवधि समाप्ति पश्चात तपाईले आफै नै बीमा कम्पनीबाट एकमुष्ट रकम लिनुभयो र त्यस पश्चात तपाईको मृत्यु पश्चात तपाईको परिवारले रकम पाइयो। र अर्को कुरा के छ कि यदि मृत्यु दुर्घटनावश भएन, काल गतिले मृत्यु भयो, रोग लागेर मृत्यु भयो, हार्ट अट्याकको कारण मृत्यु भयो, त त्यो अवस्थामा परिवारले बीमाङ्क रकम, सम्पूर्णका सम्पूर्ण बीमाङ्क रकम ग्यारेन्टी पाउँछ नि पाउँछ, दुर्घटना रकम पाउँदैन। किन? किनकि दुर्घटना रकम बीमा कम्पनीले तब दिन्छ जब मृत्यु दुर्घटनाको कारण हुन्छ। तर मृत्यु कालगतिले भएको छ, रोगको कारण भएको छ भने त्यो अवस्थामा कमसेकम परिवारले फ्री अफ कस्ट बीमाङ्क रकम पाइयो नि। यो पनि त एउटा ठुलो उपलब्धि हो नि। र अर्को कुरा मैले अघि भने नि कि रिटायरमेन्ट प्लान अन्तर्गत बीमा कम्पनीले दुईचोटि रकम दिन्छ। पहिलोचोटि जब बीमा अवधि समाप्त भइहाल्यो, दोस्रोचोटि जब मृत्यु हुन्छ, त मृत्यु भएपछि परिवारले रकम पाउनेछ। तर साथीहरू, यहाँ एउटा थप सुविधा बीमा कम्पनीले अझै दिएका छन्। त्यो थप सुविधा के छ कि मानौ बुढेसकालमा तपाईँ पुग्नुभयो, तपाईँको उमेर 68 वर्ष, 70 वर्ष या 72 वर्ष पुगिसकेका छन् र बुढेसकालमा तपाईँलाई रकमको एकदमै आवश्यकता पर्यो। त बुढेसकालमा तपाईँ कोसित रकम लिनुहुन्छ? कसले सापट्टि दिन्छ? बुढो मानिसलाई कसले सापट्टि दिन्छ? दिँदै दिँदैन। किनकि मानिसलाई थाहा छ कि बुढो मानिसलाई सापट्टि दिएमा एक रुपियाँ पनि फिर्ता आउँदैन। र बुढेसकालमा छोरा बुहारीले हेर्छ कि हेर्दैन त्यसको पनि ग्यारेन्टी छैन। त जबसम्म सास छ तबसम्म आश छ, जबसम्म सास छ तबसम्म पैसा हरेक मानिसलाई चाहिन्छ नि चाहिन्छ। त युवा अवस्थामा गरेको जीवन बीमा बुढेसकालमा तपाईलाई काम लाग्छ। तपाई 68 वर्ष उमेरमा या 70 वर्ष उमेरमा या जुनसुकै उमेरमा, तर 68 वर्ष उमेर क्रस हुनु पर्यो। 68 वर्ष, 69 वर्ष, 70 वर्ष, 71 वर्ष, 72 वर्ष, 75 वर्ष, जब तपाईलाई बुढेसकालमा कुनै पनि उमेरमा पैसाको आवश्यकता परेमा तपाई आफ्नो पोलिसीलाई सरेन्डर गराइदिनुहोस्। तपाईले 20 लाखको जीवन बीमा गराउनु भएको थियो भने त पोलिसी सरेन्डर गराए बापत बीमा कम्पनीले 10 लाख भन्दा अलिकति बढी रकम तपाईलाई फेरि दिनेछ, फ्री अफ कस्ट। अब भन्नुहोस्, बुढेसकालको सहारा भयो कि भएन? बुढेसकालमा कसैको अगाडि हात जोड्नै परेन, दुई चार पैसाको लागि याचना गर्नु परेन। त बुढेसकालको भविष्य सुरक्षित तब हुन्छ जब युवा अवस्थामा हामीले राम्रो डिसिजन लिन्छु। सही समयमा सही डिसिजन लिनु, सही समयमा सही काम गर्नु, यही बुद्धिमानी हो। त यदि तपाई आफ्नो परिवारप्रति जिम्मेवारीलाई महसुस गर्नुहुन्छ भने र तपाई यो चाहनुहुन्छ कि मेरो अनुपस्थितिमा मेरो परिवारलाई कुनै प्रकारको आर्थिक समस्या नहोस्, त ढिलो नगरी तपाईलाई तत्कालै रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा गराइहाल्नुपर्छ। यहाँ भिडियोमा कन्ट्याक्ट नम्बर तपाई हेरिराख्नु भएको छ, यो कन्ट्याक्ट नम्बरमा तपाई कल गर्नुहोस्, वाट्सएप नम्बर हो, मेसेज गर्नुहोस् कि सर मलाई पनि बीमा गराउनु छ। त तपाई अनलाइन देश विदेश कुनै पनि ठाउँमा बस्नु भएको छ भने अनलाइन सजिलै रिटायरमेन्ट प्लान अन्तर्गत आफ्नो जीवन बीमा गराउनु सक्नुहुन्छ। त यदि बुढेसकालको सुरक्षित भविष्यको लागि तपाई चिन्तित हुनुहुन्छ भने त आजै नै रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा गराइहाल्नुहोस्। नमस्ते, धन्यवाद।